नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी विशेष परिस्थितिलाई जोडेर विशेष मुद्दा, राजनीतिक, आर्थिक, सामाजिक र कृषि, स्वास्थ्य लगायतका मुद्दाहरूमा जी बहस कार्यक्रममा हामी विभिन्न अतिथिलाई निम्त्याउँछौँ। त्यहाँको अवस्था र त्यहाँ गरिरहेका गतिविधिलाई विषयलाई जोडेर केन्द्रित भएर हामीले कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ राजनीतिक उथलपुथल भएको अवस्था छ र राजनीतिक चहलपहल पनि बढिरहेको छ। कोरोनाका बिचमै सत्ताको परिवर्तन, नयाँ सरकार, नयाँ पार्टीहरू, पार्टी खारिजका कुराहरू लगायतका कुराहरू भएको अवस्था छ र खास गरी तराई मधेसमा मधेसी दल र तराई मधेसको अवस्था के कस्तो छ त्यो विषयमा र पछिल्लो चरणमा एउटा चाहिँ लामो समयदेखि सङ्घर्षमा रहेको जनमत पार्टी नेपालमा चाहिँ छुट्टै एउटा मुभमेन्ट लिएर हिँडेको कुनै बेला थियो, अहिले चाहिँ उहाँको मुभमेन्ट फरक छ कि के छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागि हामीले निम्त्याएका छौँ। केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अब्दुल खानजी, जनमत पार्टीका। स्वागत छ तपाईँलाई।
धन्यवाद आशिषजी।
अनि के हुँदैछ, तपाईँको पार्टीले के गर्दैछ त अहिले देशमा?
आशिष सर, तपाईँले पनि थाहा पाएकै कुरा हो, हाम्रो पार्टीले अहिले सङ्गठन निर्माण र खबरदारीका कुराहरू खासमा गरिरहेको छ। भ्रष्टाचारको विरुद्धमा, नागरिकताको सवालमा आवाज उठाइरहेको छ र हामीले खास गरी सङ्गठन निर्माणको प्रक्रियामा छौँ हामी।
हजुर।
हजुर
अनि अहिले मधेसमा धेरै पार्टीहरू छ, कङ्ग्रेस, एमाले, माओवादी पनि छ, त्यसमा पनि मधेसी दलहरू पनि छन्।
हजुर हजुर
अनि तपाईँको पार्टीको किन आवश्यकता पर्यो, तपाईँहरूलाई किन लाग्यो? यो दल खोल्नु, पार्टी खोल्नु फरक कुरो त होइन, किनभने एउटा पार्टी छँदैछ भने मधेसमा धेरै पार्टी दुई तिनवटा पार्टी, पहिला कुनै बेला 6-7वटा पार्टी थियो र मधेसमा मधेसी जनताले भन्यो एउटा पार्टी गर्नुहोस्, एउटा पार्टी भन्यो। मधेसमा र देशमा नेपाली कङ्ग्रेस, नेकपा, माओवादी लगायतका पार्टीहरू छ, त्यसमा पनि अब जनमत पार्टीको आवश्यकता किन पर्यो र? तपाईँ मधेसकै लागि अगर कुरा गर्ने हो भने मधेसकै लागि म लड्न आएको छु भने मधेसमा पनि पार्टी थियो, विगतमा आन्दोलन गरेकै हो होइन, आज लामो समयदेखि सङ्घर्ष गरेकै छन् उहाँ दलहरूले, तर तपाईँको पार्टीले त त्यति बेला थिएन। तर तपाईँको पार्टी पछिल्लो चरणमा आएर एउटा मुद्दा लिएर, त्यो मुद्दा यस्तो थियो भने तपाईँहरू राजद्रोहको मुद्दा पनि खेप्नुभयो होइन र?
हजुर।
तर त्यो मुद्दा खेप्दा खेप्दा पनि अहिले आएर अब तपाईँको मोडलिटी चेन्ज भएको छ कि के हो?
खास गरी आशिष सर, तपाईँले पार्टीको कुरा गर्नुभयो, नेपालमा थुप्रै पार्टीहरू छन्, बिचमा मधेसवादी भन्ने पार्टीहरू पनि उदाए, तपाईँहरूको आवश्यकता किन? यो कुरामा तपाईँ पहिला एउटा कुरा बुझ्नुपर्छ कि नेपालमा अहिलेसम्म जनताको निम्ति जनताले बनाएको कुनै पनि पार्टी स्थापित भएको छैन। किनभने सम्पूर्ण पार्टीहरू जति पार्टीहरू छन् यिनीहरू आफ्नो अवसर, कुर्सी र पैसाको लोभमा निर्माण भएका सङ्गठन मात्र हुन्। जस्तै तपाईँलाई थाहा छ, राणाहरूले जब केही व्यक्तिहरूलाई पद र पैसा दिएनन् तिनीहरूले नेपाली काङ्ग्रेस स्थापना गरेका हुन्। तिनै नेपाली काङ्ग्रेसका जुन कुर्सीमा बस्ने मान्छेहरूले केही व्यक्तिहरूलाई पद र कुर्सी दिएनन्, त्यस पछाडि चाहिँ हाम्रो कम्युनिस्टको उदय भएको। तिनै एमालेबाट कसैले पद नपाइसकेपछि माओवादी बनेको हो र तिनै माओवादी, काङ्ग्रेस, कम्युनिस्टबाट पद नपाएका व्यक्तिहरूले मधेसवादी दल अथवा मधेसी जनअधिकार फोरमको नाममा एउटा सङ्गठन खोलेका हुन्। त सर्वप्रथम एउटा कुरा स्पष्ट हामी हुनुपर्छ कि जनताले कुनै पनि पार्टी बनाएको छैन, कोही व्यक्तिले आफ्नो पद र पैसा प्रलोभनमा बनाएको सङ्गठन मात्र हो। तर जनमत पार्टी एउटा यस्तो पार्टी हो जुन जनताले आफै जनआदेश दिएर, जनताले आफै भनेर, आफै लागेर, आफै जिरो ग्राउन्डबाट उठेर एउटा सङ्गठन निर्माण गरेको छ। त्यो जनताले बनाएको सङ्गठन भएको कारणले जनताको निम्ति नेपालमा अहिलेसम्म एउटा पार्टी मात्र हो, त्यो हो जनमत पार्टी। त्योभन्दा बाहेक कुनै पार्टी छैन।
तपाईँहरू एउटा चुनावमा पनि सहभागी हुनुभएको थियो 76 सालमा, अनि त्यसमा चाहिँ जनमतको कुरा गर्नुभयो तपाईँको, सुन्नु न, तपाईँले जनमतको कुरा गर्नुभयो भने जनताले तपाईँलाई जनमत त दिएन नि त, तपाईँ एउटा चुनावमा त भाग लिनु भएको होइन र?
तपाईँ कुरा सुन्नु न, अहिले तपाईँको प्रश्न हजुर, हामी चुनावमा भाग लिएका छौँ, लिने पनि छौँ, होइन? हामीलाई जनताले मत दिएको पनि हो। जति हामीले ठुला ठुला पार्टीको कुरा गर्छौँ तिनको तुलनामा हामीले त्यो पनि एउटा सानो स्केलमा भएको निर्वाचनमा पनि हामीले त्यो अपेक्षाभन्दा पनि बढी मत पाएका छौँ। कसरी हामी भन्न सक्छौँ कि जनताले तपाईँहरूलाई रुचाएनन्, जनताले मत दिएनन्? त्यो चाहिँ निराधार कुरा हो। अर्को कुरा तपाईँ बुझ्नुहोस्, नेपालमा मानौ नेपाली काङ्ग्रेस छ, हैन? नेपाली काङ्ग्रेसले खास गरी एउटा वर्ग, एउटा समुदाय र एउटा पहिचान बोकेको पार्टी मात्र हो। त्यसकारण जति मधेसी मूलका मान्छेहरू, जुन परिवर्तन चाहने मान्छेहरू यदि नेपाली काङ्ग्रेसका कार्यकर्ता बन्न चाहन्छन्, नेपाली काङ्ग्रेसका नेता बन्न चाहन्छन्, तिनीहरूले सर्वप्रथम के गर्नुपर्छ भने पहिला नेपाली काङ्ग्रेसको नाम परिवर्तन गर्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस नामैले त्यहाँ विभेद पैदा गर्छ। खास गरी ती मधेस मूलका जति मान्छेहरू छन् तिनीहरूले यदि नेपाली काङ्ग्रेसको नाम परिवर्तन गर्न सकेनन् भने नेपाली काङ्ग्रेसमा लागेर राजनीति गर्नु बेवकुफी मात्रै हो।
तपाईँ नेपालमा बसेको होइन, तपाईँहरू नेपालमा, तपाईँहरू नेपाल।
किनभने राष्ट्रिय काङ्ग्रेस हुनुपर्छ, नेपाली काङ्ग्रेस होइन, राष्ट्रिय काङ्ग्रेस हुनुपर्छ। नेपाली भनेको त एउटा वर्गको पहिचान बोकेको मात्र सङ्गठन बुझिन्छ, हैन? त्यसकारण त्यो नेपाली काङ्ग्रेसमा लागेका साथीहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पहिला आफ्नो पार्टीको नाम चेन्ज गर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस राख्नुहोस्, त्यसपछि मात्र मधेसीहरूसँग जानुहोस् र मधेसीहरूले नेपाली काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसलाई स्वीकार गर्नु।
फेरि मैले तपाईँलाई दोहोऱ्याएँ कि तपाईँको पार्टी मधेसमा त अरू पार्टीहरू छ त,
एउटा कुरा, थुप्रै पार्टीहरू छ मधेसमा, त थुप्रै पार्टी छ।
अनि
तपाईँले नेपाली काङ्ग्रेस भन्नुभयो, त्यो पनि मधेसैमा छ। कम्युनिस्ट भन्नुहुन्छ, त्यो पनि मधेसैमा छ,
देशमा भएकै पार्टी हो यो नेपाली काङ्ग्रेस एमाले लगायत कुरा।
हैन? एउटा कुरा तपाईँले कम्युनिस्टको कुरा गर्नुहुन्छ, हैन? नेपालमा कम्युनिस्ट भन्ने कहाँ छ र? जनतालाई बेवकुफ बनाउने, जनतालाई फसाउने, जनताको मतको दुरुपयोग गर्ने काम बाहेक कम्युनिस्टले केही गरेको छ? 2/3 बहुमत दिएर पठाएको जनताले यो कम्युनिस्टले कस्तो नौटंकी गर्यो भन्नु त? यो नौटंकी बाजहरूले गर्दा यो समाज, यो देश, यो समुदायको अवस्था यस्तो पुगिसकेको छ। हामी भ्रष्ट मुलुकहरूमा अग्रस्थानमा छौँ, हामी अविकसित मुलुकहरूमा अग्रस्थानमा छौँ। यहाँ कुनै प्रकारको रोजगारी छैन, यहाँ कुनै प्रकारको जब छैन। के हुँदैछ? शिक्षाको दुर्दशा त्यस्तै छ, स्वास्थ्य अवस्था त्यस्तै छ भने के हुँदैछ भन्नु त?
अनि तपाईँको पार्टीको एजेन्डा के हो?
त्यसकारण मैले योभन्दा पहिला पनि भनिसकेँ, हेर्नुहोस्, यो कम्युनिस्ट भनेको न त साम्यवादी छ, किनभने कम्युनिस्ट भनेको त साम्यवादी विचारधारा हुन्छ, कम्युनिजम हुनु पर्यो नि।
हजुर,
न यसको कम्युनिजम छ, न यसको सोसलिजम छ, न समाजवाद छ, न कम्युनिस्टवाद। के वाद हो यसको? के हो अहिले त्यो के भन्छ त्यो नौलो जनवाद रे? के हो नौलो जनवाद? त्यसकारण मैले भन्दै गरेको छु, नेपालमा भएको कम्युनिस्ट जे जति छ सबै खचडाहरू हुन्। के खचडा हुन्? कम्युनिस्टको आफ्नो कुनै ओरिजिन, कुनै सिद्धान्तै छैन उसँग। एउटा घोडा हुन्छ, काम गर्छ रे, एउटा गधा हुन्छ, त्यो पनि भारी बोक्छ, बिचमा एउटा खचडा हुन्छ। त्यो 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 भनेको
तपाईँहरूको पार्टीको एजेन्डा के त? अब मधेसमा तपाईँको थुप्रै पार्टीहरू छ, मधेसी दलहरू पनि छ, तपाईँको पार्टीहरू छ, मैले अघि भनेको थिएँ।
सही कुरा गर्नु। त्यो बिचको तपाईँ मधेसवादी भन्नुभएको थियो रे, एउटा मधेसवादी भन्ने कुरा गर्नुभएको थियो, त्यो त अब हाँसोको कुरा आउँछ कि सिद्धान्त एजेन्डा विहीन भएको त्यो मधेसवादी होइन कि, त्यो कथित मधेसवादी मात्रै हो। किनभने कहाँ छ मधेसवादी? जसले आफ्नो
जनताले जनमत दिएको हो त उहाँहरूलाई।
घोषणापत्रबाट जय मधेस नारा भन्ने हटाइसक्यो, जय मधेस भन्न मिल्दैन, त्यस्तो पार्टीलाई हामीले मधेसवादी पार्टी भन्ने? कहाँको मधेसवादी? त्यसको सङ्घीय अध्यक्ष भनेको डाक्टर बाबुराम भट्टराई हुने, होइन, त्यसको प्रमुख नेता अशोक राई हुने, अनि त्यसले हामी मधेसवादी पार्टी भन्ने? यो यसले झन् मधेसी जनताहरूलाई बेवकुफ बनाउने काम बाहेक केही गरिरहेको छैन। त्यसकारण यहाँ मधेसवादी भन्ने केही छैन, बुझ्नुभयो नि?
उपेन्द्रले त भन्दा त हामी शक्ति छौँ, शक्ति अहिले मधेसमा हामी शक्ति बढ्दैछ, हाम्रो शक्ति उत्पादन हुँदैछ।
होइन, उपेन्द्रजीको लागि शक्ति भनेको कुर्सी मात्र हो क्या। जब जब उहाँले कुर्सी पाउनुहुन्छ त्यति बेला के भन्नुहुन्छ, म शक्तिवान भए। किनभने ऊ अहङ्कारी रावणभन्दा कम छैन उपेन्द्रजी, कंसभन्दा कम छैनन्। हेर्नुहोस्, ती कंसले जब जब अब उसँग अलिकति पिशाच पावर आउँछ, त्यसपछि म नै यो पृथ्वीको ब्रह्माण्डको सर्वशक्तिमान भनेर भन्छ। त्यस्तै हो उपेन्द्रजी, जब जब कुर्सीको मौका आउँछ त्यति बेला भन्छ म सबैभन्दा शक्तिशाली मधेसी हो रे।
त तपाईँको आवश्यकता किन भयो देशमा?
हो, सही कुरा तपाईँले यतिखेर ल्याउनु भयो कि जनमत पार्टीको आवश्यकता किन? हेर्नुहोस्, सर्वप्रथम तपाईँ बुझ्नुहोस्, कि जनमत पार्टी भनेको
जनताले पनि बुझ्न चाहन्छ यो कुरा।
जनताले भने अनुसार गर्ने, जनताले मत दिए अनुसार काम गर्ने पार्टी भएको नै त्यसको नामै जनमत पार्टी हो। त्योसँग एउटा भिजन छ, एउटा मिसन छ। हेर्नुहोस्, जनमत पार्टीको एजेन्डा छ आउने 20 वर्षमा हामी कसरी राजनीति गर्ने, यो समाजलाई कसरी समृद्ध बनाउने, यो देशलाई कसरी सुखी सम्पन्न बनाउने भन्ने उसँग एउटा योजना छ, उसँग एउटा रणनीति छ। त्यसकारण म भन्दैछु जनमत पार्टीको प्रमुख एजेन्डाहरू छन्, अरू कुनै पार्टीको छैन। जस्तै जनमत पार्टीको प्रथम एजेन्डा के हो? जनता राज स्थापित हुनुपर्छ। अहिले गुन्डा तस्कर भ्रष्टहरूको राज छ। एउटा वार्ड अध्यक्षले, एउटा मेयरले मान्छे त्यहाँ गएर एउटा सिफारिस लिन गएको मान्छेलाई थिचारी थिचारी पिटेर हान्छ भने त्यो के हो? यो गुन्डा र तस्करहरूको राज हो। यो हटाएर जनता राज स्थापित हुनुपर्छ एउटा। अर्को, यहाँ बेरोजगारीको यति धेरै समस्या छ कि भोलि साउदी, मलेसिया, दुबई, कतारले यदि रोकिदियो कि यहाँ नेपालको मान्छे आउन अब पाउँदैन, अब यहाँ रोजगारी छैन भने हामी कहाँ जाने? अहिले इन्डियाको खुला बोर्डर छ, मान्छेहरू गएर इन्डियामा गएर कमाएर आउँछन्। तपाईँले त्यो दार्चुलाको कुरा सुन्नुभयो, तुइन काटेर एकजना मान्छे पनि बेपत्ता भयो बिचरा। अनि भोलि इन्डियाको बोर्डर लक भयो भने हामी कहाँ जाने? त्यसकारण जनमत पार्टीको एकदम मिसन छ, उसको रणनीति छ, उसको योजना छ कि आउने दिनमा यदि जनमत पार्टीको सरकार भयो भने हामी 10 लाख रोजगारी सिर्जना गर्ने, अर्थात् एक घर एक रोजगारीको व्यवस्था गर्ने। तेस्रो के छ भने हजुर होइन, भनेको मात्र होइन, हामीसँग त्यो प्लान छ, त्यो योजना छ हामीसँग।
सबै पार्टीले भन्छ त त्यो कुरा, तपाईँले मात्र भनेको होइन, सबै पार्टीले।
कसले भन्यो, कहाँ कसले रोजगारी दिने, कसको घोषणापत्रमा रोजगारी दिने? माओवादीको घोषणापत्रमा थियो, म पनि पढेको, 5000 रोजगारी दिने रे एउटा जिल्लामा भनेर घोषणापत्र बनाएको थियो, 5 जनालाई दियो के? त्यो भनेर मात्र हामीसँग रोड म्याप छ, कसरी रोजगारी, तपाईँले कसरी 10 लाख रोजगारी दिन सक्नुहुन्छ भने तपाईँले प्रश्न।
हामीसँग समय चाहिँ कमै हुन्छ, त्यो छोटकरीमा यसो तपाईँहरूको एजेन्डा अनि तपाईँहरूको पहिलाको अभियानमा अहिलेको अभियानमा के फरक छ त?
हजुर, मैले भन्दैछु हाम्रो प्रमुख एजेन्डा भनेको जनता राज स्थापित हुनु पर्यो, दोस्रो एक घर एक रोजगारीको व्यवस्था हुनु पर्यो, तेस्रो भनेको हामीले प्रत्यक्ष लोकतन्त्रको कुरा गर्छौँ, direct democracy, digital democracy, exclusive डेमोक्रेसीको कुरा गर्दैछौँ, हैन? त्यो हुनु पर्यो, न्यायिक सामाजिक न्याय हुनु पर्यो, समाजवाद स्थापित हुनु पर्यो, कम्तीमा जनतालाई गाँस बास, शिक्षा, स्वास्थ्य, बिजुली पानीको व्यवस्थापन गभर्मेन्टले गर्नु पर्यो, सरकारले गर्नु पर्यो, नत्र सरकार त्यो कुर्सीको लागि भत्ताको लागि मात्र बस्ने। त्यसको हामीसँग प्रोपर रणनीति छ, योजना छ, बुझ्नुभयो नि? किन अब तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर कसरी तपाईँले रोजगारी दिन सक्नुहुन्छ भने म एउटा तपाईँलाई सर्टकटमा भन्दैछु कसरी हामी दिन सक्छौँ, कसरी जनमत पार्टीले भोलि रोजगारी दिन सक्छ। जस्तै मानौ कुनै एउटा वार्डमा मकैको खेती राम्रोसँग हुन्छ, त्यो खेतीलाई प्रमोट गर्ने गभर्मेन्टले त्यहाँको स्थानीय,
ठिक छ, एउटा रोजगारीको त्यो तपाईँले बताउनु भयो, त्यो अब तपाईँले कसरी गर्ने के गर्ने त्यो जनताको बिचमा गर्ने कुरा हो।
हजुर हजुर,
तर जनतालाई बताउने कुरा के हो भने तपाईँको अभियान, तपाईँको अभियान पहिलाको अभियानमा अहिलेको अभियानमा के छ?
म जनतालाई नै बताइरहेको छु यहाँ त। हजुर
तपाईँले पहिला त्यो अभियान चलाउँदाखेरि पुलिसले पक्रेको पक्रेको थियो, रातद्रोह मुद्दा पनि खेपेको हो तपाईँहरूले, होइन?
हजुर हजुर
अनि छुट्नु पनि भयो। तपाईँकै केन्द्रीय अध्यक्ष सीके रावतजी, उहाँले आएर त्यही कम्युनिस्टलाई तपाईँले गाली गरिरहनु भएको छ, अनि तपाईँले उहाँको विरोध गर्दै हुनुहुन्छ, त्यही कम्युनिस्टसँग त्यो गएर कुर्सीमा बसेर तपाईँले वार्ता गरेर ल हामी स्टेजमा आएर मूलधार राजनीतिमा आएको होइन त तपाईँहरू?
हजुर, गालीमा कहाँ गरेछु, कहाँ गाली गरेछु भन्नु त? होइन, हामी यही त तपाईँले त कम्तीमा सही कुरा बुझाइदिनुपर्छ जनतालाई। हामी कम्युनिस्टसँग कहाँ वार्ता गरेछौँ र? कसले भन्यो यो कुरा?
ओली
हामी त नेपाल सरकारसँग सम्झौता गरेको हो।
सरकारसँगै त कुरा गरेको तपाईँले।
ओली सरकार भन्ने हुन्छ, त्यहाँ त देउवा सरकार पनि हुन्थ्यो नि त, त्यहाँ पौडेल खनाल सरकार पनि हुन सक्थ्यो नि त। हामी नेपाल सरकारसँग गरेको सम्झौता हो, कुनै कम्युनिस्ट कुनै काङ्ग्रेससँग गरेको सम्झौता होइन। यो कुरा चाहिँ बुझ्नुभयो।
र पहिलाको अभियानमा के फरक छ तपाईँहरूको?
पहिला हाम्रो अभियान थियो, अहिले हाम्रो राजनीतिक दल छ, बुझ्नुभयो नि। पहिला हाम्रो एउटा अभियान जारी थियो, एउटा अभियान हामी अभियान चलाउँदै थियो। अहिले चाहिँ पूर्ण रूपमा हामी राजनीतिक रूपमा आइसकेका छौँ। हामीले नेपाल को नियम कानुन संविधानलाई मानेर हैन, हामी निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, हाम्रो दर्ता नम्बर 150 रहेको छ हैन। त्यसकारण हामीले अब पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिलाको हाम्रो जुन रणनीति थियो, पहिलाको जो हाम्रो योजना थियो त्यो छुट्टै थियो, अहिले जनमत पार्टीको योजना छुट्टै छ। अहिले जनमत पार्टी प्रमुख रूपमा हामी सबै ठाउँमा विजय हासिल गरेर जनता राज स्थापित गरेर एक घर एक रोजगारी दिने भन्ने अहिले जनमत पार्टी मुख्य रूपमा लागिसकेको छ।
अनि तपाईँहरूको पार्टीमा एउटा आरोप पनि लाग्ने गरेको छ, जुन तपाईँको विगतमा केही दिन पहिला तपाईँका पार्टीका केही कार्यकर्ताहरूले तपाईँहरूसँग साथ छोडेर जानुभयो। के भन्नुहुन्छ भने, के आरोप थियो भने सीके रावतजीको नजिक आसेपासेलाई मात्र त्यो केन्द्रीय स्तरमा राख्ने, ग्रास लेभलका कार्यकर्तालाई नदिने। तपाईँहरू भन्नुहुन्छ कि हामीले जनताको सरकार बनाउने हो, जनताको राज्य ल्याउने हो तपाईँ भन्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यो तपाईँसँग लागेका कार्यकर्तालाई चाहिँ होइन, कोही विदेशबाट कोही कताबाट आएको मान्छेलाई केन्द्र स्तरमा केन्द्र कमिटीमा राखेर राखिदिनुहुन्छ। त्यो तपाईँको कार्यकर्ताको आरोप हो र मिडियामा आएको कुरा हो विगतमा। त्यो के हो यो अलिकता यो पनि क्लियर गरौँ न त।
हेर्नुहोस्, आरोप भन्ने ठुलो कुरा होइन, बुझ्नुभयो? आरोप कोलाई लागेन, कहाँ लागेन, कहिले लागेन, जहिले पनि आरोप लाग्छ। राम राज्यमा पनि आरोपै लाग्यो, हैन?
आरोप त लाग्यो लाग्यो, तर तपाईँले जनताको जनता सरकार भन्नुहुन्छ, जनताको राज भन्नुहुन्छ होइन, तर तपाईँकै पार्टीमा चाहिँ त्यस्तो हुन्छ भने कसरी त्यो तपाईँसँग लागेका कार्यकर्ताहरूको भविष्य कसरी हुन्छ?
आरोप लाग्यो, जनता राज स्थापित गर्ने हो। अब जसले जनता राज स्थापित हुनु हुँदैन, रोजगारी चाहिँ सिर्जना गर्नु हुँदैन।
तपाईँकै पार्टीको कुरा गर्दै
अब त्यो म आफ्नो आफ्नो पार्टीको कुरा गर्छु, अर्को पार्टीको भने होइन।
सीके रावतसँग नजिक भएको मान्छे, सीके रावतको नजिक भएको मान्छेलाई राख्ने।
जे जति नजिक भएर के हुँदैन, नजिक र टाढाको कुरा छैन। अब जसको इच्छा छैन यहाँ जनता राज हुनु हुँदैन, यहाँ त भ्रष्टाचारीहरूकै राज हुनुपर्छ, यहाँ गुन्डा तस्करहरूकै राज हुनुपर्छ। जसको इच्छा छैन होइन यहाँ रोजगारी होइन, यहाँ त विदेश जान दिनुपर्छ, विदेश जानको लागि पासपोर्ट फ्री बनाइदिनुपर्छ, भिसा फ्री उपलब्ध गरेर, त्यस्ता मान्छेहरू, सुन्नु न पहिला, म त्यही कुरा गर्दैछु।
तपाईँ अर्को बाटो तपाईँ त्यो विषयमा प्रश्न पार्नु पर्यो। तपाईँ अरू बाटो नलग्दै हो, तपाईँको पार्टीमा किन त्यो आसेपासे राख्नुहुन्छ?
अब त्यस्ता मान्छेहरू, पहिला कुरा सुन्नु, म त्यही त भन्दैछु। अब त्यस्ता मान्छेहरूले आरोप लगायो भने के ठुलो कुरा? 2-4 दिन 2-4 वर्ष हामीसँग नजिक भएर तिनीहरूको आफ्नो चाहिँ व्यक्तिगत उद्देश्य पुरा भएन, उसले आरोप लगाइहाल्छ। ती भनेका ती समाजलाई समृद्ध हुन नदिने मान्छेहरू त गइहाल्छन्,
तर त्यो पनि एउटा तपाईँले पनि अब तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न मिडियामा त्यो कुरा तपाईँको कुरा हो, तर चाहिँ के हो भने तपाईँहरू पनि फिल गर्नुभयो होला कि बाहिरको आएको मान्छेलाई चाहिँ बनाइदिने, कमिटीमा केन्द्रीय कमिटीमा लगाइदिने भन्ने जुन किसिमको जुन आरोप छ त तपाईँहरूको कार्यकर्ता कहीँ न कहीँ त नजिक होला त त्यो विषयको, तपाईँ पनि हेर्नुभयो होला नजिकबाट त निहाल्नुभयो होला त।
होइन? म भन्छु नि, भन्ने कुरा भन्छु। हतेरिका अरे त्यो हुनुहुन्छ होइन, 2-4 त्यो बाहिरबाट आएकोलाई बनाइदिन्छ। हामीले अमेरिकन नागरिकलाई बनाएछौँ र कि हामी अस्ट्रेलियन नागरिकलाई यहाँ कुनै आफ्नो सङ्गठनमा चाहिँ पद दिएका छौँ? 2-4 वर्ष कमाउन गएका मान्छेहरू होइन, विदेश त्यहाँ पनि गएर त्यो हाम्रो नेपालको पहिचान, नेपालको समृद्धि, नेपालको मुद्दालाई, मधेसको मुद्दालाई, यो समाजको मुद्दालाई त्यहाँ पनि उठाउने, त्यहाँ पनि सङ्घर्ष गर्ने, त्यहाँ पनि एकता गर्ने ती मान्छेहरू त यहाँ पनि मान्छेले काम गर्छ, त्यहाँ पनि मान्छेले कामै गरिरहन्छ। त्यो मान्छे त्यहाँबाट यहाँ आइसकेपछि के त्यो बाहिरको मान्छे भइसक्यो? त्यस्तो भन्न मिल्दैन के। तिनीहरू हामी यहाँ काम गर्दैथ्यौँ होइन, आरोप मैले भने नि, आरोप भन्दा पनि होइन, मेरो कान छ कि कागले लगिसक्यो, त्यो कुरा त बुझ्नुपर्छ नि त यार।
त्यो आरोप छ, तपाईँको कार्यकर्ताको आरोप हो, यो मेरो व्यक्तिगत विचार होइन र जनताको कुरा हो।
त्यो कान नछामिकन त्यो कागको पछाडि पछाडि दौडिने, त्यो कस्तो खालको जनता, कस्तो खालको त्यो आरोप लगाउने मान्छे, त्यो त मलाई थाहा भएन। हेर्नुहोस् होइन, त्यस कारण त्यो बुझ्नुपर्छ।
फेरि हामी अर्को प्रसङ्ग के छ भने थारू र जनजातिहरूको सहभागिता तपाईँको पार्टीमा के छ र उहाँहरूको मुद्दामा तपाईँ कतिको गम्भीर हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, थारू भनेको हाम्रो देशको, हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो होइन। हामी थारू र अन्य जो उत्पीडित समुदाय छ सबैलाई आह्वान गर्दैछौँ कि हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा लाग्नुहोस्। उहाँहरूले मजाले आइराख्नु भएको छ। तपाईँले अहिले पनि यो महिनामा हेर्नुहुन्छ भने सैकडौँ थारूहरू बर्दियामा अन्य पार्टीहरू छोडेर जुन जितेका वार्ड अध्यक्षहरू, वार्ड सदस्यहरू अहिले पनि वर्तमान अवस्थामा छन्, तिनीहरू ती पार्टीहरूलाई तिलाञ्जली दिएर होइन हाम्रो जनमत पार्टीमा जोडिसकेछन्। त्यसकारण थारूहरू जोड्ने रफ्तार एकदम बढोत्तरीमा छ। हामीसँग थारूहरू पनि जोड्छन्, हामीसँग अन्य उत्पीडित समुदायका
सहकार पनि हुँदैछ जस्तो तपाईँको अब भनौँ न, तपाईँहरूको पार्टीले सीके रावतले पनि भनेको थियो हामीले छोडाउँछौँ रेशमलाल चौधरीलाई भन्नुभएको थियो होइन, कुनै बेला मिडियामा हामीले छोडाउँछौँ।
होइन। रेशमलाल चौधरीलाई हाम्रो डाक्टर साहबले भेट्नु पनि भयो, जेलमै गएर भेट्नुभयो होइन, उहाँको अब दुख पीडामा सहानुभूति पनि देखाउनु भयो र उहाँले भन्नु पनि भयो कि जसले गल्ती गर्छ खुलेआम यहाँको मन्त्री बन्छ, संसद बन्छ, यहाँको प्रधानमन्त्री बन्छ होइन, एउटा राजनीतिक मुद्दा लागेको मान्छेलाई यसरी जेलमा कोचिनु हुँदैन, उहाँलाई निकाल्नुपर्छ, त्यही नै न्याय हो, त्यो न्यायसङ्गत हुन्छ भन्ने त्यो भन्नुभयो। तर त्यसमा रेशमलालले पनि बुझ्नु पर्यो हैन। यदि रेशमलालले चाहनुभयो भने जनमत पार्टीले निकाल्छ, त्यसमा कुनै दुविधा छैन।
विगतमा तपाईँहरूको
किनभने जनमत पार्टीले आफ्नो खल्तीबाट निकाल्ने होइन, उहाँलाई न्याय दिलाउने काम गर्छ। किनभने जनमत पार्टी अहिलेसम्म न्यायिक कुरा गरेको छ, सत्य र न्यायको पक्षमा उभिएको छ, जति मुद्दा लागे पनि, जति जे भए पनि।
थारूका नेताहरूसँग तपाईँको विगत दिनमा छलफल भएको अवस्था पनि देखिरहेछौँ।
होइन, अब एउटा राजनीतिक दल भइसकेपछि अब छलफल त जोसुकैसँग पनि हुन सक्छ। हेर्नुहोस्, थारू होइन, पहाडी, मधेसी जे भने पनि हामीसँग त छलफल हुनु पनि पर्छ। तपाईँले यस्तो मिडियामा पनि बाँस गराउनु पर्छ, यसमा पनि छलफल हुनु पर्यो, बाहिर पनि छलफल हुनुपर्छ, मजाले हुनुपर्छ। यदि हाम्रो मुद्दासँग होइन, हाम्रो योजनासँग, हाम्रो जुन जनमत पार्टीको प्लान छ उसँग यदि कसैले पनि रुचायो भने सहकारी मजाले हुन सक्छ, त्यसमा कुनै दुई मत छैन।
सहकारी हुन सक्छ। अनि अब हामी कार्यक्रममा अन्तिम अन्तिममा आइसक्यौँ। अहिले मधेस र मधेसी कहीँ न कहीँ तपाईँहरूको यो पार्टीले कहीँ न कहीँ भोट कसको काट्ने भने मधेसमै तपाईँहरू काम गरिरहनु भएको छ, लगभग लगभग मधेसमै काम गरिरहनु भएको छ, मधेसी दलकै भोट काट्ने त अरू दल अरू आरोप के छ भने मधेसी दलहरूको नेताहरूको पनि आरोप के छ भने यिनीहरूले चाहिँ अरूबाट सञ्चालित भएर मधेस मुद्दालाई कमजोर गर्नलाई आएको पार्टी हो, कतैबाट यो डोनेसन पाएर जन्मेको पार्टी हो, मधेसलाई कमजोर गर्नलाई, मधेस मुद्दालाई कमजोर गर्न, मधेसी पार्टीलाई कमजोर गर्नलाई उहाँहरूको स्थापना भएको यो पार्टी हो भन्छन्।
होइन,
कहीँ न कहीँ काट्ने, तपाईँले काट्ने कङ्ग्रेसको भोट होइन, एमालेको भोट होइन।
हेर्नुहोस्, पहिलो कुरा तपाईँ बुझ्नुहोस्, हेर्नुहोस् होइन, हामीले कसैको
हजुर, हामीले बुझ्नु होइन, यो त उहाँहरूले बुझ्नु, उहाँलाई बुझाउनु,
त्यही त उहाँ जो आरोप लगाउँछ त्यो उसले पनि बुझ्नु पर्यो, तपाईँले पनि बुझ्नु पर्यो, किनभने अब अन्य सबैले जसले बुझेको छैन त्यसले पनि बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो होइन।
हामीलाई बुझ्नु पर्दैन, हामीलाई बुझ्नु पर्दैन।
हामी जनताको लागि एउटा अवसर प्रदान गरेका छौँ होइन। कहिलेसम्म यो कुहेको फर्सी र सडेको अन्डासँग लाग्ने, कुहेको फर्सी र सडेको अन्डामा कहिले पनि अब्जस पाउँदैन। त्यसकारण हामी तपाईँलाई, सम्पूर्ण जनतालाई, सम्पूर्ण यहाँका पढेलेखाका विद्वानहरूलाई एउटा अवसर प्रदान गरेका छौँ कि तपाईँको 70 वर्षदेखि जुन तपाईँले एउटा भोट दिँदै हुनुहुन्छ, त्यो तपाईँको भोटको अधिकार जुन छ, तपाईँको भोट छ, त्यो गलत ठाउँमा प्रयोग भइरहेछ, त्यसले कुनै उपलब्धि दिन सकेको छैन। त्यसकारण यो पालि तपाईँले यो भोटलाई जनमत पार्टीको चुनाव चिन्ह लाउड स्पिकर हरनमा दिएर तपाईँ एउटा जनता राज स्थापित गर्नुहोस् भने हामी यो जनतालाई एउटा अवसर दिएछौँ, कसैको भोट काटिरहेको छैनौँ। हेर्नुहोस्, कसैको भोट काटि, किनभने थुप्रै पार्टीहरू छन्, अरू पार्टीमा सवाल आउँदैन, उसले उसको भोट किन काटिरहेछ ल, एमालेको भोट माओवादीले किन काट्यो, माओवादीको भोट फोरमले किन काट्यो होइन भन्ने आउँदैन। तर जनमत पार्टीले के कसको भोट काट्छ? यो मधेसवादी जुन तपाईँले भन्नु मधेसीहरूको भोट काट्छ अरे बढीमा, हामी मधेसी भन्दा हामी सबैको भोट काट्ने कुरा गरिरहेको छौँ, तपाईँको भोटको सही सदुपयोग गर्नुहोस् भन्ने कुरा जनतालाई भनिरहेछौँ। हेर्नुहोस् होइन, तपाईँले अनावश्यक यो काङ्ग्रेसलाई भोट दिएर, तपाईँ 30-40 वर्षदेखि कम्युनिस्टलाई भोट दिएर, तपाईँ यो 25 वर्षदेखि माओवादीलाई भोट दिएर, 20 वर्षदेखि यो फोरम राजपालाई भोट दिएर के पाउनुभयो? त्यसकारण यो पालि तपाईँले आफ्नो भोट चाहिँ सही ठाउँमा दिनुहोस् हैन, सही ठाउँमा भोट दिएर एक घर एक रोजगारी लिनुहोस्, जनता राज स्थापित गर्नुहोस्, यहाँ सामाजिक न्याय स्थापित गर्नुहोस्, समाजवाद स्थापित गर्नु भन्ने हामी आह्वान गरिरहेछौँ। हामी कसैको भोट सोट काटिरहेको छैनौँ। जुन तपाईँले भन्नुभयो यो परिचालित सरिचालित भन्ने कुरा यो 10 वर्षदेखि लाग्दै आएको आरोप, यो नेपाल सरकारले पनि प्रुभ गर्न सकेन, कसैले पनि प्रुभ गर्न नसकेको कुरा यो मिथ्या कुरा मात्रै हो। त्यसकारण म यसमा केही कुरा गर्न, यदि तपाईँले कसैले प्रुभ गर्छ भने त्यो अगाडि आउनु पर्यो हैन, अगाडि राख्नु पर्यो त्यो कुरा। त्यो यो अनावश्यक कुरा हो कि यो बकवास कुरा हो, योसँग म कुरा गर्दैन।
अनि तपाईँहरूको पार्टीमा त जम्मा जम्मी दुई चारवटा लिडर मात्रै छन् त्यो फेस गर्नेवाला, जस्तो सीके रावत एउटा देखिन्छ लिडर। अब तपाईँहरू पश्चिममा तपाईँहरू देख्नुहुन्छ होइन, पश्चिममा खास गरी 2 नम्बर प्रदेशमा तपाईँहरूको एउटा चाहिँ छ, केही न केही भइरहन्छ, हेरिन्छ, मिडियामा आउँछ। तर लुम्बिनी प्रदेशमा त तपाईँको सङ्गठन र तपाईँको पार्टीको जनमत त कमजोर छ त।
हेर्नुहोस् आशिष सर, 2 नम्बर भन्दा पनि हामी 5 नम्बरमा बलियो छौँ, बुझ्नुभयो नि।
हजुर।
2 नम्बरमा मिडियाले अलिकति हैन हाम्रो कुरा चाहिँ राखिरहेको छ, हाम्रो कुरालाई उजागर गरिरहेको छ, 5 नम्बरमा गरिरहेको छैन, त्यति मात्र हो। हामी मिडियामा मात्रै छैनौँ, हामी जनतामा 2 नम्बरभन्दा 5 नम्बरमा कम छैनौँ। यो रिजल्ट आएपछि तपाईँलाई थाहा हुन्छ, बुझ्नुभयो। एउटा
त एउटै फेस छ, तपाईँ नै एउटा फेस हुनुहुन्छ लुम्बिनी प्रदेश।
तपाईँले भन्दै हुनुहुन्छ एउटै फेस छ भने सबै पार्टी किन जनमत पार्टीसँग डराउनु?
यहाँ त यो समुदायमा, यो समाजमा अहिले गाउँ गाउँमा घर घरमा नेताहरू छन्। तपाईँ भन्दै हुन्छ यो पार्टीमा नेतै छैन रे। यो जनमत पार्टी भन्दा त्यही त भन्दैछु, लिडर प्रमुख।
लिडर हुन्छ त, एउटा लिडर हुन्छ त, लिडर प्रमुख लिडर जस्तो अरू पार्टीमा छ त 4-5 जना 6 जना हुन्छन्।
हजुर, तपाईँले हाम्रो अधिवेशनको त्यो पिक्चर हेर्नु भएन? अधिवेशनको तपाईँले भिडियो हेर्नु भएन? कति लिडर छन् भन्नु त? यत्रा प्रबुद्ध लिडरहरू छन् हैन, हाम्रो इन्जिनियरहरू छन् यहाँ। यहाँ भनेको तपाईँ डाक्टरै डाक्टरहरू छन्। तपाईँ भनेको यहाँ फटाहा र दलाल मात्रै छन् क्या, त्यति बुझ्नु न। यो समाजलाई एउटा दिशा दिने, यो समाजलाई समृद्धितर्फ लगिने, यो समाजलाई भोलि रोजगारी दिने भन्ने हामीसँग भिजनरी लिडरहरूको कमी छैन। यो भनेको त्यो सबै गलत कुरा हो। जनमत पार्टीसँग लिडर छैन भने किन डराउँ? जनमत पार्टीसँग अत्याधिक लिडरहरू छ हैन, एकदम सक्षम र सबल लिडरहरू छन्, एकभन्दा एक लिडरहरू छन्। कुनै पनि पार्टीमा त्यस्तो लिडरहरू छैन, म तपाईँसँग दावा गर्छु हैन। तपाईँ अरू पार्टीका लिडरहरूलाई बसाउनुहोस् र जनमत पार्टीका सानोभन्दा सानो कार्यकर्तालाई बसाएर तपाईँले एउटा डिबेट गराएर हेर्नुहोस् हैन। तपाईँ योजना लिनुहोस्, आगामी तपाईँको सरकार भयो भने तपाईँले के गर्नुहुन्छ यो समुदायको लागि।
तर लुम्बिनी प्रदेशमा तपाईँहरूको सङ्गठन कमजोर छ त?
जनमत पार्टी हजुर,
लुम्बिनी प्रदेशमा, 5 प्रदेशमा तपाईँहरूको सङ्गठन संरचना कमजोर छ।
त्यही म पहिल्यै भनिसकेँ, त्यो मिडियाको अगाडि मात्रै हो हैन, त्यो नेताहरूको अगाडि मात्रै लाग्छ होला। जनतामा त्यस्तो छैन, हामी कम छैनौँ, हामी एकदम सबल छौँ, सक्षम छौँ। जनताले हामीलाई रुचाइरहेको छ, हामी यहाँ विजय हासिल गर्छौँ।
अनि अब हामी फेरि कार्यक्रमको अन्तिममा आइछौँ। अब मुद्दा कतातिर लग्दै हुनुहुन्छ मधेसको मुद्दा र जनमत पार्टीले के जनतालाई के दिन खोजेको? वास्तवमा पार्टी त धेरै भयो, मुद्दा अघि पनि पहिल्यै प्रश्नमा मैले उठाएको थिएँ। त अहिले अब चाहिँ तपाईँको सवाल कहाँतिर मजबुत हुँदै जान्छ?
हजुर,
कुनै बेला तपाईँहरू भन्नुहुन्थ्यो, मतलब त्यो एउटा खाले मिलिरहेको थिएन, राज्यले स्वीकार गरिरहेको अवस्था थिएन, तर अहिले एउटा नयाँ कुरा के आयो, हामी चाहिँ जनताको राज्य चाहन्छौँ। तपाईँको पार्टीको अबको आगामी रणनीति र योजना र मुद्दा के हो त अन्तिममा?
मैले भन्दैछु नि, हाम्रो योजना, हाम्रो रणनीति, हाम्रो आगामी कार्यदिशा भनेको नै हाम्रो सङ्गठन निर्माण हैन, आगामी चुनावमा कसरी हामी विजय हासिल गर्ने, हामी यो समाजमा अहिले भएका जे जति गलत क्रियाकलाप त्यसको खबरदारी हैन, नागरिकका सवालहरू हैन, रोजगारी दिने व्यवस्थाहरू हैन, डिजिटल डेमोक्रेसी, सामाजिक न्याय, समाजवाद कसरी स्थापित गर्ने भन्ने हामी अग्र दिशातिर बढिरहेछौँ। हाम्रो काम पनि प्रत्येक जिल्लामा भइरहेको छ। तपाईँले हेर्नुहोस् त, एउटा मेयरसँग गएर तपाईँको के कति यहाँ लगानी भएको छ, कुन योजनामा कति खर्च भएछ, त्यो सबै माग्ने अहिले कुन पार्टी छ भन्नु त? काङ्ग्रेसले भन्छ म 70 वर्ष पुरानो पार्टी, बुढो पार्टी, कुहेको खुर्सी पार्टी रे, त्यसले मागिरहेछ। यो कम्युनिस्टले मागिरहेछ, फोरम राज्यपालले मागिरहेछ। अहिले सबै जनमत पार्टीले नै सबै कुराहरू खोतलिरहेछ, किनभने हाम्रो योजना नै छ यो शून्य चाहिँ भ्रष्टाचार हुनुपर्छ। शून्य भ्रष्टाचार भइसकेपछि मात्र यो समाजको समृद्धि आउँछ हैन।
तर तपाईँहरू परिवर्तन हुँदै आएको होइन? तपाईँहरू
हामी त परिवर्तन हुनु, समयअनुसार त परिवर्तन हुनु पर्यो नि।
धेरै धेरै परिवर्तन हुनुभएको छ त तपाईँहरूले।
20 वर्षदेखि पहिला यो मोबाइल थिएन, अहिले मोबाइल आइसक्यो हातमा, हामी परिवर्तन नहुने?
तपाईँको राजनीतिक एजेन्डामा परिवर्तन हुँदै आएको त तपाईँ।
परिवर्तन त हुनुपर्छ नि। राजनीतिक एजेन्डामा हामी परिवर्तन, समाजको हिसाबले हामी राजनीतिक एजेन्डामा परिवर्तन हुन्छौँ, सामाजिक एजेन्डामा पनि परिवर्तन हुन्छौँ। जहाँ जे जसरी सुधार आउँछ भने हामी परिवर्तन भइहाल्छौँ। मानौ यहाँ भ्रष्टाचार सिद्धियो भने हामी किन भ्रष्टाचारको पछाडि लाग्ने? लाग्दै लाग्दैनौँ नि। है मधेसीहरूले एक घर एक रोजगारी पायो, हामी रोजगारीको कुरा गर्दैनौँ भोलि।
अनि यो पार्टी चाहिँ समग्र नेपाली पार्टी, नेपाली जनताको लागि बनेको पार्टी हो कि खास गरी एउटा क्षेत्रीय र मधेस मुद्दा बोकेर मात्र बनेको पार्टी हो? दर्शकलाई बताइदिनु पर्यो।
हेर्नुहोस्, यहाँ भनेको कुनैले नेपाल लेख्छ पुच्छरमा, कुनैले मधेस लेख्छ पुच्छरमा। अहिले मधेस लेख्ने त छँदै छैन हैन, हामी केहीले पनि लेखेको छैनौँ। त्यस कारण म भन्दैछु यो सबैको जनताको पार्टी हो। जुनसुकै जनता, चाहे त्यो पहाडी जनता होस्, चाहे हिमाली जनता होस्, चाहे मधेसको जनता होस्, पिछडे वर्गको जनता होस्, अग्रस्थानको जनता होस्, जो पनि सामाजिक न्याय चाहन्छ, यहाँ रोजगारी चाहन्छ, समृद्धि चाहन्छ, ऊ हामीसँग जोड्न सक्छ। त्यो हामी कुनै त्यस्तो छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यो, एकदम अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
म दर्शकलाई त्यही कुरा भन्दैछु कि तपाईँले पटक पटक यो आफ्नो भोटको दुरुपयोग नगर्नुहोस् प्लिज, किनभने तपाईँले 70 वर्षदेखि भोट दिँदै आइराख्नु भएको छ। तपाईँको भोटले न त तपाईँको परिवार समृद्ध भएको छ, न त तपाईँको समाजमा सुधार भएको छ, न भ्रष्टाचार सिद्धिएको छ, न तस्करी न गुण्डागर्दी केही सिद्धिएको छैन। त्यसकारण यो पटक चाहिँ आफ्नो भोट जनमत पार्टीको चुनाव चिन्ह हरन लाउड स्पिकरमा दिएर जनता राज स्थापित गर्नुहोस्। हामी एक घर एक रोजगारी दिन्छौँ र कुनै पनि तपाईँको कुनै पनि समस्यामा हामी पछाडि हट्दैनौँ। ज्यान दिनु पर्यो भने हामी अगाडि बसिरहेछौँ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अब्दुल खानजी, जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, प्रथम उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँको पार्टीले विगत लामो समयदेखि एउटा मुद्दा लिएर हिँडेको पार्टी हो। त्यो समय परिस्थितिलाई फरक हेर्दै सबै कुरा परिवर्तन भएको छ भने राजनीतिक मुद्दाहरू पनि परिवर्तन हुँदै जाने र त्यो विषयमा हामीले उहाँलाई निम्त्याएको थियौँ। उहाँको पार्टीको मुद्दा के र उद्देश्य के र उहाँको एजेन्डा के र उहाँको पार्टीसँग कस कसको सहकार भइरहेको अवस्था छ, त्यो विषयमा हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका थियौँ। त्यो विषयलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ। त्यसै क्रममा फेरि तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।